आजको सेसनमा हामी जानेछौँ। एउटा भनाइबाट म सुरु गर्न चाहन्छु। प्रार्थना चाहिँ त्यो क्षण हो जहाँ स्वर्ग र पृथ्वी एक आपसमा चुम्बन गर्छ अरे क्या, है, एक आपसमा भेट हुन्छ स्वर्ग र पृथ्वी। हालेलुया। प्रार्थनाको महत्त्व कति छ, प्रार्थना कति शक्तिशाली छ भनेर प्राय सबै विश्वासीलाई थाहा छ। तर प्राय विश्वासीको नियमित अनुशासित प्रार्थनाको जीवन चाहिँ हुँदैन। त्यही भएर हिजो मैले पढेको थिएँ यशायाह 59 को 16 पदमा, कोही अन्तर्विन्ती नगर्ने भएर परमेश्वर अचम्म मान्नुभएको थियो। कोही छैन त अन्तर्विन्ती गर्ने, कोही छैन त दया भएको, कोही छैन त प्रेम भएको। नयाँ करारमा आएर चाहिँ प्रभु येशू त्यो आफ्नो मानिसहरूको अविश्वास देखेर छक्क पर्नु भएको थियो। आज मण्डलीलाई हेरेर उहाँ छक्क नपर्नु भएको होस्, अविश्वास देखेर। विश्वासै गर्दैन त, विश्वास गर्नेहरूले प्रार्थना गर्छ। हालेलुया। प्रभुको प्रतिज्ञामा विश्वास गर्नेहरूले प्रार्थना गर्छ, प्रभुको आशीषमा विश्वास गर्नेहरूले प्रार्थना गर्छ, प्रभुको शक्तिमा विश्वास गर्नेहरूले प्रार्थना गर्छ। हालेलुया, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, हामी चाहिँ उहाँमा भरोसा गरेर विश्वास गरेर प्रभुलाई छक्क पार्ने मानिसहरू हुनुपर्छ, शङ्का गरेर अविश्वास गरेर होइन। आमेन। प्रभु येशू उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, मानिसको पुत्र भएर उहाँ यो संसारमा आउनुभयो। अनि हामीले हिजो नै हेऱ्यौँ, उहाँले प्रार्थनाको जीवन उहाँले जिउनुभयो, नियमित अनुशासित भएर। तपाईँले वचनमा हेर्नुभयो भने उहाँ निर्जन ठाउँहरूमा गएर, एकान्त ठाउँहरूमा गएर, कहिले बिहान, कहिले साँझमा, कहिले रातभरि, कहिले दिनमा, कहिले भिडलाई छोडेर डाँडामा गएर प्रार्थनाको जीवनसँग उहाँले सम्झौता गर्नु भएन। प्रार्थना गर्ने कुरालाई उहाँले बहाना गर्नु भएन। लुका 6:12 उहाँले बिहान चेलाहरू छान्नु पर्ने थियो, 12 जना चेलाहरू, उहाँले रातभरि प्रार्थना गर्नुभएको छ, ठिक चेलाहरू परोस् भनेर, ठिक मान्छेहरू छान्न सकौँ भनेर। उहाँलाई त प्रार्थना गर्नु आवश्यक पर्यो भने झन् हामीलाई कति आवश्यक पर्छ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना धेरै महत्त्वपूर्ण छ। सबैले भन्नुहोस् त, प्रार्थना धेरै महत्त्वपूर्ण छ। हालेलुया। लुका 5:16 पदमा हामी पाउँछौँ, उहाँको अघि ठेलमठेला हुन्थ्यो, तर उहाँ चाहिँ निर्जन ठाउँहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। लुका 21:37 पदमा हामी पाउँछौँ, त्यहाँनिर 36-37 पदमा दिनभरि उहाँ मानिसहरूलाई शिक्षा दिनुहुन्थ्यो, तर राति चाहिँ जैतुन डाँडामा गएर परमेश्वरसँग उहाँले समय बिताउनुहुन्थ्यो। हालेलुया, आमेन। प्रार्थना गर्ने कुरामा हामी व्यस्त हुनु हुँदैन, प्रार्थना गर्नमा हामी व्यस्त हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? ए म बिजी छु भ्याउँदिनँ होइन, ए आज समय छैन होइन। यीशु जस्तो व्यस्त को हुनुहुन्थ्यो होला र खासमा? उहाँलाई राम्रोसँग खाना खाने फुर्सद पनि हुन्थेन, तर उहाँले प्रार्थना गर्ने कुरालाई कहिल्यै सम्झौता गर्नु भएन। यो हाम्रो लागि प्रार्थनाको सबभन्दा ठुलो उदाहरण। हालेलुया। यति व्यस्त हुनुहुन्थ्यो उहाँ, दिनमा भ्याएन के भयो, उहाँ रातमा जानुहुन्थ्यो। मत्ती 14:23 पदमा तपाईँले पाउनुहुन्छ, भिडलाई बिदा गर्नुभयो, साँझ परिसकेको थियो, उहाँलाई भोक लागेको थियो, उहाँलाई थकै लागेको थियो, तर शरीर पहिला रिचार्ज हुनुभन्दा अगाडि आत्मा रिचार्ज हुनु खाँचो छ। शरीरलाई पनि भोक लागिरहेछ, तर पहिला आत्मालाई खुवाउनुपर्छ। अनि उहाँ डाँडामा जानुभयो पितासँग एक्लै। म तपाईँलाई बताउन चाहन्छु, तपाईँसँग जति नै राम्रो फोन होला, 1.5 लाखकै फोन चलाउनु, 2 लाखकै फोन चलाउनु, बेलुका चार्ज नगरेसम्म भोलिपल्ट राम्रोसँग चलाउनै पाउनुहुन्न। अनि प्रार्थना चाहिँ हामीलाई रिचार्ज गरेको जस्तो हो। जति नै राम्रो फोन होस्, चार्ज गरेको छैन भने त्यो फोन डेड हुन्छ, चल्दै चल्दैन। अनि प्रार्थना बिना म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना गर्ने मानिसहरू चाहिँ शैतानलाई तर्साउने मानिसहरू हो। प्रार्थना नगर्ने मानिसहरू चाहिँ शैतानसँग तर्सिने मानिसहरू हो। फेरि हामी शैतानसँग तर्सिने मानिसहरू होइन, शैतानलाई तर्साउने मानिसहरू हुनुपर्छ। Hallelujah, hallelujah, glory to God. तपाईँको सानो भोइस, सानो आवाजले पनि शैतान तर्सिन्छ, तर त्यसको लागि तपाईँले आफूलाई ठिक तरिकाले रिचार्ज गरेको हुनुपर्छ। जसले फोन चार्ज गर्न झ्याउ मान्छ, उसले फोन ठिकसँग चलाउन पाउँदैन, हो कि भन्नुहोस् त? दिनभरि तपाईँको फोन तपाईँसँग मजाले चाहिँ होइन एकदमै राम्रोसँग होस् भन्ने तपाईँ चाहनुहुन्छ भने बिहान अथवा बेलुका अल्छी नमानिकन फोन छोड्नु पर्यो, फोनलाई चार्ज गर्नु पर्यो। चार्ज गर्न पनि झ्याउ मान्ने, दिनभरि फोन चलाउनु पनि पर्ने होइन, त्यो हुँदैन। फोनलाई चार्ज चाहिएको झैँ है प्रार्थना चाहिँ हाम्रो लागि चार्जर जस्तो। आमेन। प्रेरित 1 अध्यायको 14 पदमा यहाँनिर 120 जना भोको मानिसहरूले है, यो भोजनको भोको होइन, आत्माको भोको मानिसहरू, प्रभु येशूले पवित्र आत्मा आउनुहुनेछ, शक्ति पाउनेछौ भन्नुभएको थियो। त्यो प्रतिज्ञालाई समातेर रात दिन उनीहरू है माथिल्लो तलामा उक्लेर उनीहरू चाहिँ प्रार्थना गरिरहन्थे। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ तिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। सबैले भन्नुहोस् त, तिनीहरू निरन्तर प्रार्थना गरिरहन्थे। तिनीहरूले माथि उक्लेर 1 घन्टा प्रार्थना गरे होइन, निरन्तर प्रार्थना गरिरहन्थे। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रेरित 2 अध्यायमा यही निरन्तर प्रार्थना गरिरहने मानिसहरू, निरन्तर प्रार्थनामा परमेश्वरको उपस्थिति खोजिरहने मानिसहरूमाथि पवित्र आत्मा आउनुभयो। पवित्र आत्माले उनीहरूलाई भर्नुभयो। 120 जनामा 12-15 जना होइन, 120 जनामा 50-60 जना होइन, 120 जनामा 120 जना नै पवित्र आत्माले भरिए। म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माले भरिनुको लागि पहिला हामी पवित्र आत्माको बप्तिस्मा पाउनुको लागि, पवित्र आत्माको छुवाई पाउनुको लागि तृषित हुनुपर्छ, भोको हुनुपर्छ। त्यही मानिस प्रार्थनामा आउँछ जो भोको छ। कति मानिसको प्रार्थना चाहिँ जब छाना ढल्न खोज्यो अनि उसले प्रार्थना सुरु गर्न थाल्छ, जब जीवनमा आहुरी चल्न थाल्यो अनि उसले प्रार्थना सुरु गर्न थाल्छ। होइन, म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना चाहिँ है इमर्जेन्सी पर्दाखेरि, खाँचो पर्दाखेरि, समस्या पर्दाखेरि, मैले हिजो पनि भनेको थिएँ, कतिजना खाँचो पर्दाखेरि 3 दिन फास्टिङ पनि बस्छ। एकजना भाइले मलाई फोन गर्यो, मेरो त श्रीमतीले ब्लक गर्यो मलाई, बोल्दैन, टिकटक बनाउँथे कता कता, अहिले त मलाई ब्लक गरेछ, लौ न गुरु भयो, टेन्सन भयो, तनाव भयो, के गर्ने होला, फास्टिङ बस भनिदिएँ मैले। त्यति बेला म फास्टिङको रेभेलेसनमा हिँडिरहेको थिएँ आफू पनि। उपवास बसेर प्रार्थना गर। हुन्छ, म उपवास बस्न तयार छु, 40 दिन बस्छु, के के खानुहुन्छ भन्नुहोस् त अरे। अब के के खानुहुन्छ थाहा नहुने मान्छे 40 दिन बस्नु हुँदैन, त्यो फेरि डेन्जर हुन्छ। अनि मैले भने त्यत्रो दिन भन्नु पर्दैन है, भनेको आपत पर्दाखेरि चाहिँ 40 दिन होइन, त्यो 50 दिन बस्न तयार। अनि समस्या हट्छ, 10 दिन 10 मिनट पनि उसलाई गाह्रो हुन्छ प्रार्थना गर्नलाई। अनि त्यो प्रार्थनालाई हामीले यसरी यो खेला चाहिँ यो एउटा चाहिँ सूत्र बनाउनु हुँदैन। प्रार्थना उहाँसँगको सम्बन्ध हो, जो चाहिँ कहिले कहिले मात्रै होइन, निरन्तर निरन्तर निरन्तर। हालेलुया, आमेन। प्रेरित 2:42 पदमा तपाईँले हेर्नुभयो भने पहिलो विश्वासीहरू है, पहिलो विश्वासीको कुरा यहाँनिर छ। पृथ्वीमा पहिलो मण्डलीको विश्वासीहरू जो हाम्रो लागि नमुना हो, हामीले पस्याउनु पर्ने है, हामीले सिक्नुपर्ने कस्तो थियो विश्वासी, हामीले सिक्नुपर्ने हुन्छ। अनि यहाँ हेर्नुहोस्, तिनीहरू प्रेरितहरूका शिक्षा भनेको वचनमा सङ्गति, रोटी बाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। चलो हेर्नुहोस् त, प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हालेलुया। यही चेलाहरूले येशूलाई सोध्नु भएको थियो, हामीलाई पनि प्रार्थना गर्न सिकाइदिनुहोस् न भनेर। किनकि यो चेलाहरूले उनीहरूको नाङ्गो आँखाले देखेको थियो येशूले कस्तो जीवन जिउनुभयो, प्रार्थनाको जीवन जिउनुभयो, देखेको थियो। अनि जब येशू स्वर्गारोहण हुनुभयो है, उनीहरूलाई थाहा थियो है येशूको नक्कल, येशूले के गर्नुहुन्थ्यो उनीहरूलाई थाहा थियो। अनि त्यही कुरा उनीहरूले है निरन्तरता दिएको हामी पाउँछौँ। प्रेरित 6 अध्यायको 4 पदमा तपाईँले पढ्नुभयो भने है, 6 अध्यायमा त्यहाँनिर विशेष गरिकन सेवकाईको लागि अरू 7 जना डिकनहरू छानेको छ है। यो खुवाउने पियाउने, यो सामान वितरण गर्ने साधारण कामहरूको लागि अरू 6-7 जना डिकनहरू उनीहरूले नियुक्त गरेर अनि उनीहरूले यस्तो निर्णय गरे 4 पदमा, हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ।
यदि हामी हाम्रो सेवकाईमा शक्ति चाहन्छौँ भने, यदि हाम्रो सेवकाई प्रभुलाई मनपर्ने भएको चाहन्छौँ भने, प्रार्थनालाई छोडेर हुँदैन, वचनलाई छोडेर हुँदैन। हामी अगुवा, जो हामी अगुवा भएका छौँ, हामीले चाहिँ सम्पूर्ण समय, आधा समय होइन। पास्टरहरूको वचन किन शक्तिशाली हुँदैन भने उनीहरूले शुक्रबार बेलुका दुई चारवटा पद खोजेर शनिबार प्रचार गरी पठाउँछ, कता कताको जोक्स हालेर। That's why जति नै म तपाईँलाई भन्छु, जति नै खतरा वचन पास्टरले पुलपिटबाट बाँडे पनि त्यो पास्टरको व्यक्तिगत प्रार्थनाको जीवन राम्रो छैन भने त्यो वचन परिवर्तन हुँदैन मानिसहरू। सत्य हो यो। मैले यहाँबाट के सिकाउँछु त्योभन्दा बढ्ता महत्त्वपूर्ण चाहिँ मानिसले है, मैले कस्तो स्पिरिट, मैले कस्तो आत्मा बोकेको छु, मैले कस्तो अभिषेक बोकेको छु, त्यसले फरक पार्छ। म आफू चाहिँ दशांशै दिँदिनँ, दशांश दिनुपर्छ दिनुपर्छ, कसले पनि दिँदैन। तर म आफू दशांशमा एकदमै राम्रो छु भने मैले जस दशांश दिनु राम्रो हो मात्रै भन्दाखेरि पनि मान्छेले दशांश दिइराखेको हुन्छ। किनभने है के सिकाइन्छ भन्दा बढी त्यहाँनिर के फ्लो हुन्छ, कुन स्पिरिट फ्लो हुन्छ, त्यो महत्त्वपूर्ण छ। त्यो कारणले गर्दाखेरि हिजो नै हामीले सुन्यौँ कि प्रचार प्रभावकारी हुनको लागि पनि, सेवकाई प्रभावकारी हुनको लागि पनि पछाडि प्रार्थना चाहिन्छ। इज्किया फ्रान्सिसको उदाहरण म यहाँनिर जोड्न चाहन्छु। मैले हिजो पनि भने, उहाँ हरेक प्रचार गर्नुभन्दा अगाडि कम्तीमा 3 घन्टा उहाँले प्रार्थना गर्नुहुन्छ। उहाँको त्यो डेली रुटिन नै भएको छ। अनि उहाँले यसरी गवाही दिनुहुन्छ, मेरो वचन सुन्नको लागि मानिसहरू प्लेनको टिकट काटेर, ट्रेनको टिकट काटेर, आफ्नो जागिर छोडेर टाढा टाढाबाट मानिसहरू आउँछ, लाख लाख खर्च गरेर आउँछ अनि आशिषित भएर जान्छ। चलो भन्नुहोस् त, प्रार्थना महत्त्वपूर्ण छ। म फेरि यो वृद्ध अगमवादिनी हन्नाको तपाईँलाई म पढेर सुनाउन चाहन्छु, किनभने मलाई एकदमै मनपर्छ यो। लुका 2 अध्यायको 36 र 37 पदमा, आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैनथिन् र उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। हालेलुया। रियल अन्तर्विन्तीको प्रार्थना गर्ने महिला, अगमवादिनी महिला है, जो विधवा भइन्, 7 वर्ष विवाह गरेको 7 वर्षमै विधवा भइन् है, अनि उसले आफ्नो बाँकी जीवन चाहिँ प्रार्थनामा दिइन्। अनि उनकै समयमा प्रभु येशूको, उनकै समयमा बप्तिस्मा दिने यूहन्नाको जन्म भयो, उनकै समयमा प्रभु येशूको जन्म भयो। हरेक मण्डलीमा यो स्पिरिट चाहिन्छ, यो आत्मा भएको, यो अभिषेक भएको आमाहरू, बुवाहरू। हालेलुया। शुक्रबार फास्टिङ प्रार्थना 1 घन्टा अगाडि जाने, पास्टरले डाँडामा प्रार्थना राख्यो 1 घन्टा अगाडि जाने। यहाँ त के छ, कन्फरेन्स भन्यो हल प्याक हुन्छ, चङ्गाई कार्यक्रम भन्यो सोरिएर आउँछ, प्रार्थना मिटिङ भन्यो कहिलेकाहीँ पास्टरसँग अर्को 2 जना मान्छे मात्रै हुन्छ। त्यो हाम्रो मण्डलीहरूमा जागृति नहुनुको कारण हो कि भन्नुहोस् त। जब प्रार्थना मिटिङ भन्छ त्यहाँ अघिल्लो रातबाट नै एकदमै सही समय मिलाएर, काम मिलाएर होइन जानुपर्छ, गएर प्रार्थना गर्नुपर्छ। हालेलुया। संसारको मान्छेको लागि इन्टरटेनमेन्ट, मनोरञ्जन छ थुप्रो कुराहरू है, त्यो कुरा ठिक छ, हामीलाई पनि ठिक छ होइन, अब त्यो चाहिन्छ त्यो कुराहरू। तर म तपाईँलाई बताउन चाहन्छु, यशायाह 56 अध्यायको 7 पद अनुसार खासमा एउटा विश्वासीको लागि खास आनन्दित स्थान चाहिँ प्रार्थनाको घर। तपाईँले त्यहाँ हेर्नुहोस्, म तिनीहरूलाई मेरो प्रार्थनाको घरमा ल्याएर आनन्दित तुल्याउनेछु। प्रभु स्वयंले के भन्नुभएको छ? प्रार्थना गर्ने घरमा ल्याएर, प्रार्थना गर्ने ठाउँमा ल्याएर, प्रार्थनाको माहौलमा ल्याएर त्यसलाई म आनन्दित तुल्याउनेछु। तर धेरैचोटि हाम्रो मानिसहरूलाई प्रार्थनामा आउनुपर्छ, 2 घन्टा बिताउनलाई उसलाई 2 साल जस्तो लाग्छ कहिलेकाहीँ, हो कि भन्नुहोस् त? त्यो हामीले आफूलाई ट्रेन नगरेको कारणले गर्दाखेरि जुन दिन तपाईँलाई प्रार्थना इन्जोय गर्न थाल्छ, प्रार्थना रमाइलो लाग्न थाल्छ है, प्रार्थना गर्ने कुरा तपाईँलाई मजा लाग्न थाल्छ, बुझ्नुहोस् तपाईँ बढिराख्नु भएको छ। तर जुन दिन तपाईँलाई प्रार्थना गर्न झ्याउ लाग्छ, प्रार्थना गर्न हाई लाग्छ, प्रार्थना गर्न दिक्क लाग्छ, थाहा गर्नुहोस् परीक्षा, थाहा गर्नुहोस् घट्दै हुनुहुन्छ, थाहा गर्नुहोस् है आत्मिक रूपमा कुपोषण भेट्दैछ।
किनकि साँचो विश्वासीलाई चाहिँ प्रार्थना मन पर्नुपर्छ। बिहान उठ्यो, ए फेरि प्रार्थना गर्नु पर्यो, होइन। बिहान उठ्यो, ओ जिजस thank you आजको सुन्दर दिन दिनुभएको लागि। अनि गीत गाउँदै, भजन गाउँदै, प्रशंसा गर्दै, कुरा गर्दै, होइन, उहाँसँग समय बिताउने, यही हो प्रार्थना। हालेलुया, आमेन। एक घन्टा प्रार्थना कसरी गर्ने होला? भजन गाउनुहोस्, धन्यवाद दिनुहोस्, प्रशंसा गर्नुहोस्, है, कुरा गर्नुहोस्। पवित्र आत्मा हामीसँग हुनुहुन्छ, उहाँ हाम्रो बुवा हुनुहुन्छ, उहाँ हाम्रो असल मित्र पनि हुनुहुन्छ। कुरा गर्नुहोस् उहाँसँग, आशिषहरू गर्नुहोस्। यहाँ आशिष भेट्नु भएन भने क्रुसको आशिष सम्झिनुहोस्। विगल्सवर्थ भन्ने एकजना प्रभुको जन जसले आफ्नो सेवकाईमा 23 जना भन्दा बढी मरेको मान्छे उठाउनुभयो, शक्तिशाली रूपमा प्रभुले चलाउनु भयो। म तपाईँलाई भन्थेँ उहाँको प्रार्थनाको जीवन कस्तो थियो। उहाँले 30 मिनटभन्दा लामो उहाँले प्रार्थना गर्नुहुन्न थियो। भन्न चाहेको प्रार्थना गर्नुभयो, 20-25 मिनट प्रार्थना गर्नुभयो, आमेन भयो। फेरि अर्को 20-25 मिनट नहुँदै फेरि उहाँ प्रार्थनामा आउने, फेरि उहाँ प्रार्थनाको स्पिरिटमा आउने, प्रार्थना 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 प्रार्थना। त्यो भएर उहाँको सेवकाईमा चङ्गाइ त कति भयो कति भयो, छुटकारा कति भयो कति भयो, मरेको उहाँले 23 जना उठाउनु भयो। अनि यो रियल हो। यो धेरैचोटि हामी शक्ति चाहन्छौँ, सामर्थ्य चाहन्छौँ, तर प्रार्थना गर्ने कुरा हामीलाई झ्याउ लाग्छ, त्यसरी हुँदैन। हरेक मण्डली कति शक्तिशाली छ, त्यो मण्डलीको प्रार्थनाको जीवन कस्तो छ, कति प्रभावकारी छ र त्यो मण्डलीको प्रभाव कति रहिरहन्छ, त्यो मण्डलीले प्रार्थनामा कति बल गरेको छ। हामीले बल गर्नुपर्ने चाहिँ प्रार्थना गर्ने कुरामा हो। इन्डियामा एकजना प्रेरित हुनुहुन्छ अङ्कुर नरुला, मलाई मनपर्छ उहाँ। उहाँको सेवकाईमा होइन 100 भन्दा बढी त उहाँको ब्रान्च चर्च नै छ अहिले। उहाँको चर्चमा हरेक हप्ता दुईचोटि 3 लाखभन्दा बढी मान्छे उहाँको चर्चमा चाहिँ सङ्गति गर्न आउँछ। महारीतिले प्रभुले चलाउनु भएको। म तपाईँलाई भनौँ उहाँको गवाही, उहाँ पागल दिमाग आधा खुस्केर हिन्दू मान्छेले नै चर्चमा जाने निको हुन्छ भनेर त्यसरी चर्चमा जोडिएको मान्छे। उहाँ प्रार्थनामा आउनुभयो, निको हुनुभयो, तर पुरा निको हुनु भएन। अनि उहाँ निको हुन चाहनुहुन्थ्यो, उहाँले प्रार्थना गर्नुभयो, आफै पनि प्रार्थना गर्नुभयो, 3 घन्टा 4 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा। अनि पछि उहाँ कम्प्लिटली निको हुने बेलासम्म त उहाँको दैनिक 4-5 घन्टा प्रार्थना गर्ने बानी बस्यो। आज पनि उहाँले दैनिक 8 घन्टा प्रार्थना गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ, गवाही दिनुहुन्छ। त्यही हो कारण उहाँको सेवकाईबाट लाखौँ मान्छे प्रभुको राज्यमा प्रवेश गरेको छ। उहाँ अस्ति 2008मा उहाँले चर्च सुरु गरेको भनेको आजभन्दा झन्डै 15 वर्ष अगाडि। 30 सालदेखि सेवकाई सुरु गर्ने मान्छेको चर्चमा 30 जना कटेको छैन, 15 साल मात्रै भयो 3 लाख 4 लाख। अनि हाम्रो परमेश्वर पक्षपाती परमेश्वर हुनुहुन्न। हालेलुया, हालेलुया। उहाँले अनुहार पनि हेर्नुहुन्न, बुझ्दै हुनुहुन्छ? उहाँले योग्यता पनि हेर्नुहुन्न। तपाईँ कति आफूलाई उहाँको उपस्थितिमा दिन सक्नुहुन्छ, तपाईँ कति आफूलाई उहाँमा सरेन्डर गर्न चाहनुहुन्छ, हालेलुया, त्यति नै उहाँले निर्णय गर्नुहुन्छ कुन लेभलमा यसलाई म चलाउने, कुन लेभलमा यसलाई म भरोसा गर्ने भनेर। अनि कतिजनाको के हुन्छ होइन, प्रार्थना गर्यो अनि प्रभुले चाहिँ भरोसा गरेर सेवकाई दियो, अनि अलिकति सेवकाई हुन्छ, प्रार्थना गर्न छोड्छ। प्रभु येशूले उहाँको सेवकाईको सुरुवात पनि उहाँले उपवासबाट गर्नुभयो, 40 दिन 40 उपवास है, प्रार्थनाबाट उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो। जब उहाँले आफ्नो सेवकाई वृद्धि भयो, भिड ठेलम ठेला, उहाँले प्रार्थना गर्न छोड्नु भएन, झन् बढी प्रार्थना, झन् बढी प्रार्थना। इभन उहाँले आफ्नो सेवकाईको अन्त्य पनि प्रार्थनाबाटै गर्नुभयो। गेत्समनीको बगैँचामा हेर्नुहोस् त, रातभरि उहाँ प्रार्थनामा। वाउ, प्रार्थनाले उचाल्छ, अनि जब उचालिन्छ प्रार्थना छोड्नु हुँदैन, फेरि थेचारिन सक्छ है। प्रार्थनालाई हामीले, अङ्कुर नरुलाले यसरी भन्नुहुन्छ, सन्डे सकेपछि अर्को सन्डे म त्यत्तिकै आएर सेवा गर्न सक्छु, यति मान्छे भइहालेछ, यति मान्छे आइहाल्छ। तर होइन, सन्डे सकेपछि मन्डे म चाहिँ अब अर्को देशतिर घुम्न यताउता रेस्ट गर्न जान पनि सक्छु, तर होइन, मन्डेबाट म फेरि प्रार्थनामा पस्छु। अनि हरेक सन्डे म नयाँ ग्रेस लिएर आउँछु। अनि हरेक सन्डे उहाँको है नयाँ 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 लेभल, नयाँ लेभल। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा प्रभुको बोलावट छ जस्तो तपाईँलाई लाग्छ भने, है, तपाईँको जीवनमा प्रभुको उद्देश्य पुरा होस् जस्तो तपाईँलाई लाग्छ भने प्रार्थना गर्नमा चाहिँ हामी व्यस्त हुनुपर्छ। भनेको प्रार्थना गर्ने कुरामा हामीले बहाना खोज्नु हुँदैन। जस्तो हुँदैन हामीले खाना खान छोड्छौँ, अनि वचन पढ्न र प्रार्थना गर्न चाहिँ किन हामी छोडिराखेका हुन्छौँ? अनि यो कुरामा हामी डिसिप्लिन हुनुपर्छ। एउटा क्वेसन म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको प्रार्थनाको जीवन कस्तो छ? दैनिक प्रभुसँग कति समय बिताउँदै हुनुहुन्छ? हाम्रो परमेश्वर धर्मको परमेश्वर हुनुहुन्न, उहाँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। अनि सुन्नुहोस्, सम्बन्धमा चाहिँ सङ्गत चाहिन्छ, सम्बन्धमा चाहिँ सञ्चार चाहिन्छ, सम्बन्धमा चाहिँ है सँगै समय बिताउनु पर्ने हुन्छ। जुन सम्बन्धमा है कुराकानी हुँदैन, सँगै समय बिताउने कुरा हुँदैन, त्यो सम्बन्ध बिस्तारै चिसिँदै जान्छ। तपाईँको श्रीमान विदेशमा छ भने डेली कुरा गर्नुपर्ने हुन्छ, डेली। बुढा विदेशमा छ, महिनामा एकचोटि कुरा हुन्छ, पैसा पठाउँदाखेरि मात्रै। त्यहाँ ठुलो समस्या छ, साँच्ची भनेको। कुरा हुनु पर्यो नि त। प्रार्थना भनेको त्यही हो, प्रभुको उपस्थिति खोज्ने, प्रभुको उपस्थितिको लागि भोकाउने, प्रभुको मुहारको लागि तडपिने। हालेलुया, आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, यो वृद्ध अगमवादिनी यो हन्ना छ नि, यो स्पिरिट हो। अनि स्पिरिट हरेक मण्डलीमा हुनु आवश्यक छ। हालेलुया, आमेन। वाह, सुन्नुहोस् ध्यान लगाएर, यदि तपाईँको प्रार्थनाको जीवन कमजोर छ भने सबै क्षेत्रमा तपाईँ कमजोर बन्नुहुनेछ। ढिलो चाँडो तपाईँ फिक्का देखिनुहुन्छ। एक दिन प्रार्थना नगरेको प्रभुलाई थाहा हुन्छ, दुई दिन नगरेको अब तपाईँलाई थाहा हुन्छ, 3 दिन प्रार्थना नगरेको तपाईँले भन्नै पर्दैन, एक्टिङ गर्नै पर्दैन, सबैलाई थाहा हुन्छ। सबै असफलताको प्रमुख कारण प्रार्थनामा असफल भएर हो। त्यसो भए म तपाईँलाई बताउन चाहन्छु, उत्साह दिन चाहन्छु। होला असफलताको कुराहरू होला, हारको कुराहरू होला, कतिवटा निराशाको कुराहरू होला, कतिवटा अप्ठ्यारो कुराहरू होला। प्रार्थनाको वेदी तयार गर्नुहोस्, प्रभुलाई भेट्ने समय तयारी गर्नुहोस्, प्रभुलाई भेट्ने, दैनिक प्रभुलाई भेट्ने है त्यो घर तयार गर्नुहोस्, त्यो वेदी तयार गर्नुहोस्। प्रार्थनाको लागि, प्रार्थना गर्नको लागि व्यस्त हुनु पछि हट्नुको एउटा प्रमुख कारण हुन सक्छ। आज तपाईँ राम्रो हुनुहुन्छ, सेवा आइराख्नु भएको छ, दशांश हालिराख्नु भएको छ, प्रार्थना घटाउनुहोस्। प्रार्थना घट्दैछ भने बिस्तारै के थाहा भोलि तपाईँ चर्च नआउने व्यक्ति हुन पनि सक्नुहुन्छ क्या। चर्च जान मन नलागेर होइन, किन किन चर्चतिर पाइलै पर्दैन, चर्च जानुपर्छ भन्ने थाहा नभएर होइन, थाहा छ चर्च जानुपर्छ भनेर झ्याउ लाग्छ, मनै लाग्दैन। लुका 11 अध्यायको 1 पद म तपाईँलाई पढेर सुनाउन चाहन्छु। उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। वाह, हाम्रो प्रभु येशू, सबैले भन्नुहोस् त, हाम्रो प्रभु येशू, हाम्रो गुरु, हाम्रो शिक्षक। हेर्नुहोस् त, कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। सायद उहाँ अब घर बाहिर हुनुहुन्थ्यो होइन, रुखको अब छेउमा शीतल भएको ठाउँमा होला, घुँडा टेकेर पितासँग गफिँदै हुनुहुन्थ्यो, बात मार्दै हुनुहुन्थ्यो, सङ्गति गर्दै हुनुहुन्थ्यो। अनि 1 घन्टा 2 घन्टा होइन अब कति भयो, अनि उहाँले प्रार्थना सकेपछि चेलाहरू आएर गुरुज्यू हामीलाई पनि प्रार्थना गर्न सिकाइदिनुहोस् न, किनकि चेलाहरूलाई थाहा भयो सबै कुराको रहस्य प्रार्थना नै हो भनेर। उहाँको आनन्दको रहस्य, उहाँको बुद्धिको रहस्य, उहाँको शक्तिको रहस्य हो भन्ने चेलाहरूलाई थाहा भयो, सिकाउनुहोस् न हामीलाई पनि। अनि कसैले यसरी भनेको छ, 10 जनालाई प्रचार गर्न सिकाउनुभन्दा एकजनालाई प्रार्थना गर्न सिकाउनु त्यो अझै उत्तम हो। त्यही भएर मैले यो कन्फरेन्स राखेको। टन्न मासु भात खुवाउने, दर्द शुल्क नराख्ने, जो जो आउँछ मजाले प्रार्थनाको विषयमा सिकाउने। अनि मेरो उद्देश्य चाहिँ है, मेरो त्यस्तो व्यक्तिगत त्यस्तो स्वार्थ के पनि छैन, तपाईँ प्रार्थना गर्ने मानिस हुनुहोस् भन्ने मेरो इच्छा छ। हालेलुया। तपाईँ एउटा प्रार्थनामा उभिनुभयो भने तपाईँको कारणले धेरै काम हुन सक्छ। तपाईँको मण्डलीमा आशिष आउन सक्छ, तपाईँको परिवारमा आशिष आउन सक्छ। मेरो घरमा एकदमै आशिष छ, शान्ति छ। इभन पहिला म होइन आजभन्दा 8-10 वर्ष अगाडि सम्झिँदाखेरि त्यो शान्ति थिएन। आज मैले यसो कल्पना गर्दाखेरि, यसो विचार गर्दाखेरि मेरो घरमा एकदमै धेरै मलाई शान्ति लाग्छ, एकदमै धेरै आशिष लाग्छ। प्रभुको अनुग्रह छ। अनि मैले बारम्बार बारम्बार, मैले यहाँ मात्रै होइन, मैले चाहिँ मेरो किताबहरूमा पनि मैले मेरो आमाको नाम लेख्छु। म प्रभुलाई धन्यवाद दिन्छु। मेरो आमा मैले थाहा पाएदेखिको आजसम्म प्रार्थनाको योद्धा हुनुहुन्छ। म 8 कक्षा हुँदाखेरि मैले सुन्थेँ कि अब पहिला अब हामी होइन कस्तो हुन्थ्यो भने अब होइन अब चाहिँ सबै एउटै ठाउँमा सुत्ने खालको हुन्थ्यो होइन, त्यस्तो त्यो डिफ्रेन्ट डिफ्रेन्ट त्यस्तो कोठा हुन्थेन। अनि आमाले पुरै अब म त्यहीँ अब चाहिँ हिँडिराखेको हुन्छु, आमा प्रार्थना, ए मेरो जेठो छोरालाई प्रभु तपाईँको महिमाको लागि चलाउनु भनेर। के हो प्रभु चलाउने भनेको, म चाहिँ आँखा टल्ल होइन। त्यहाँदेखि मैले सुन्दाएको मेरो जेठो छोरा चाहिँ प्रभुकै लागि, प्रभुकै लागि। अनि हेर्नुहोस् त, आज म यो उमेरमा आइपुग्दा प्रभुको लागि भन्दा अरू बारेमा मैले सोचेको पनि छैन, सोच्नु परेको पनि छैन। अनि यसको एउटा कारण चाहिँ म प्रार्थना है, आमाको प्रार्थना। अनि हरेक घरमा यो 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 अघि हामीले पढेको लुका 2:37 पदमा भएको, 36 पदमा भएको त्यो हन्ना स्त्री जस्तो आमा, तपाईँ आमा हुनुहुन्छ भने प्रार्थना गर्ने आमा हुनुहोला। तपाईँले आफ्नो छोराछोरीलाई दिन सक्ने सबभन्दा ठुलो आशिष संस्कार प्रार्थना। एकजना पास्टरले नभन्नुहोस् प्रार्थना गर्नुपर्छ, प्रार्थना गर भनेर, प्रार्थना गरेर देखाउनुहोस् रे। That's wonderful. Hallelujah, आमेन। अनि सुन्नुहोस्, विजयमा जिउनुको रहस्य प्रार्थना हो। आमेन। पापलाई जित्ने रहस्य पनि प्रार्थना हो। पाप र प्रार्थना, जब प्रार्थना हुन्छ पाप हट्दै जान्छ, हट्छ। फेरि जब पाप हुन्छ नि, प्रार्थना गर्ने कुरा हट्दै जान्छ। अब कुन कुरा तपाईँको जीवनमा भएको तपाईँ चाहनुहुन्छ? पापले चाहिँ फेरि विनाश ल्याउँछ, प्रार्थनाले चाहिँ आशिष ल्याउँछ। थाहा छ पापले विनाश ल्याउँछ। धेरैजनाले है पाप गर्ने कुरालाई जित्न सकिराखेको हुँदैन, कतिवटा गलत बानीहरूलाई जित्न सकिराखेको हुँदैन। पश्चाताप गर्नुहोस् अनि प्रार्थनामा आउन थाल्नुहोस्, प्रभुले सहायता गर्नुहुन्छ। हालेलुया, आमेन। प्रार्थना गर्नु चाहिँ एउटा नम्रताको एउटा चिन्ह पनि हो है। प्रार्थनाले तपाईँलाई नम्र बनाउँछ, नम्र हुन सहायता गर्छ। प्रार्थनाले हामीलाई परमेश्वरसँग नजिक बनाउँछ। चल भन्नुहोस् त, प्रार्थनाले हामीलाई परमेश्वरसँग नजिक बनाउँछ। आमेन। सो म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु, भित्रभित्र पाप गर्ने मानिसहरूसँग हिँड्नुभन्दा बरु भित्रभित्र धेरै प्रार्थना गर्ने मानिसहरूसँग हिँड्नुहोस्। तपाईँको भविष्य अर्कै हुन्छ, तपाईँको जीवन अर्कै हुन्छ। कतिजना प्रार्थनै नगर्ने मान्छेसँग, भित्रभित्र लुकेर पाप गर्ने मान्छेसँग पुरा नजिक भएर हिँडिराखेको हुन्छु। म तपाईँलाई बताउन चाहन्छु, भित्रभित्र पाप गर्दै हिँड्ने मान्छेभन्दा बरु भित्रभित्र प्रार्थना गर्दै हिँड्ने मान्छेसँग सङ्गत गर्नुहोस्। तपाईँको जीवन तपाईँले सुन्दर अवस्थामा तपाईँले हुन्छ। मत्ती 26 अध्यायको 36 पददेखि तल यहाँनिर गेतसमनीको बगैँचामा यीशुले प्रार्थना गर्नुभएको कुरा हामी पाउँछौँ। उहाँले 3जना चेलालाई लानुभयो अनि तिमीहरू यहीँ बस, म अलि पर गएर प्रार्थना गरेर आउँछु भनेर चेलालाई छोडेर उहाँ जानुभयो। अनि अलि पर गएर उहाँले एकदमै शोकित उहाँ हुनुभएको थियो, व्याकुल हुनुभएको थियो, किनभने भोलिपल्ट उहाँ क्रुसमा चढ्दै हुनुहुन्थ्यो, क्रुसमा मर्दै हुनुहुन्थ्यो। अनि उहाँले गएर प्रार्थना गर्नुभयो पितासँग, हुनसक्छ भने यो कचौरा मबाट हटोस्, तर मेरो होइन तपाईँकै इच्छा पुरा होस् भनेर। अनि 1 घन्टा प्रार्थना गरेर 1 घन्टापछि उहाँको प्रार्थना आमेन गरेर उहाँ फर्किनु भयो चेलाहरू बाटोमा। अनि आएर हेरेको त चेलाहरू त 1 घन्टा मात्रै भएको थियो, घुरिरहेको रहेछ, निदाइरहेको रहेछ, चेलाहरू त झुलिरहेको रहेछ। अनि प्रभु येशूले त्यहाँनिर ए अब रातको समय हो, ठिकै छ सुत, ए अलि असिलो भयो राम्रोसँग सुत उहाँले भन्नु भएन। उहाँले यहाँनिर हप्काउनु भएको छ, के तिमीहरू 1 घन्टा पनि मसँग जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। जागा रहो र प्रार्थना गर। सुत्ने एउटा टाइम हुन्छ, प्रार्थना गर्ने एउटा टाइम हुन्छ। हालेलुया। धेरै विश्वासीहरू यहाँनिर प्रार्थना गर्नुपर्ने टाइममा सुतिरहेछ। प्रभुले भन्नुहुन्छ जागा रहो र प्रार्थना गर ताकि परीक्षामा तिमीहरू नपर। यहाँनिर परीक्षामा नपर्नको लागि 1 घन्टा मैले टाइम दिनुभएको छ। 1 घन्टा पनि होइन, भन्न खोजेको चाबो 1 घन्टा पनि जागा बस्न सकेनौ। म तपाईँलाई बताउन चाहन्छु, कतै प्रार्थना गर्नुपर्ने समयमा तपाईँ सुतिराख्नु भएको छ कि?
कतिवटा रात चाहिँ सुत्नको लागि होइन प्रियहरू, प्रार्थना गर्नको लागि हो। यदि हामी सेन्सिटिभ भयौँ भने पवित्र आत्मासँग है, उहाँसँग एकदमै घनिष्ठ भयौँ, उहाँको कुरा सुन्न सक्ने, उहाँको कुरा बुझ्न सक्ने भयौँ भने है, कहिलेकाहीँ 11 बज्यो सुत्न जानुपर्ने, तर पवित्र आत्माले प्रार्थना गर्न जा भन्नुहुन्छ। तपाईँले त्यो मान्नुपर्ने हुन्छ। गएर प्रार्थनामा है पवित्र आत्माले गर्नुभएको त्यो अगुवाईलाई मान्नुपर्ने हुन्छ है। त्यसले कि त तपाईँकै जीवनमा कि त कसैको जीवनमा प्रभुले काम गर्नुहुन्छ। प्रार्थना बिना उहाँले काम गर्नुहुन्न। कति बिहान उज्यालो हुनुभन्दा अगाडि नै है पवित्र आत्माले घचघच, मैले कतिचोटि थाहा गरेको छु, एकदमै मलाई अजिलो लाग्छ, अजिलो लाग्छ, के भएको के नभएको के नपुगेको जस्तो लाग्छ। अनि म थाहा गर्छु ए पवित्र आत्माले प्रार्थनाको लागि भन्दै हुनुहुन्छ। अनि म जान्छु, 1 घन्टा म अन्य भाषामा प्रार्थना गर्छु अनि शान्तिमा म निस्किन्छु। अनि ठ्याक्कै मलाई थाहा हुँदैन मैले खास के को लागि प्रार्थना गरेँ, तर पवित्र आत्माले मलाई शान्ति दिनुहुन्छ। कसैलाई प्रार्थनाको खाँचो थियो, उहाँले मद्वारा त्यो पुरा गर्नुभयो। एकचोटि म यहाँनिर बिहान गोर्खाबाट 4:30 बजे नै उठेर बिहान मर्निङ प्रेयर जानु पर्यो भनेर म आएँ। बिहानै 4:30 बजे नै उठेर मैले सोचेँ आज गोर्खामा सबभन्दा पहिला मै उठेँ होला प्रार्थना गर्नको लागि है। अनि म उठेर तयार हुँदै थिएँ, यसो बाहिर मात्रै निस्केको, घन्टी बजेर त टिङ्रिङ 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 ल। अनि म बस्ने घरभन्दा अलिक तल कुवा छ, कुवामा आएको प्याक कुवामा मान्छे पानी भर्नलाई, अलिक तल आएको विद्यार्थीहरू गाडी कुरिरहेको छ अघि नै उठेर, अझै तल आएको मान्छे मर्निङ वाकमा हिँडिरहेको रहेछ। हामी जीवित परमेश्वर भन्छौँ, जीवित परमेश्वरको आराधना गर्छु भन्छौँ, जीवित परमेश्वरसँग प्रार्थना गर्छु भन्छौँ, आत्मा मरिरहेछ, भएको नभएको अनेक कुरा हाम्रो ठाउँमा भइरहेछ, हाम्रो आँखा अगाडि भइरहेछ, गरिबी त्यस्तै है, भाताङ भुतुङ त्यस्तै, घाम माथि आउने बेलासम्म सुतिराखेको हुन्छ। अनि मण्डलीमा खोइ आशिष, मण्डलीमा खोइ जागृति, यहाँ परिवर्तन ल्याउनु पर्यो पहिला। हालेलुया, आमेन। पानी चाहिनेहरू 4 बजे उठेर, एक्सर्साइज चाहिनेहरू 4 बजे उठेर, शिक्षा चाहिनेहरू 4 बजे उठेर, अनि अन्तर्विन्ती गर्नेहरू, प्रभुको इच्छा बोक्नेहरू 7 बजे। खै हाम्रो ईश्वरप्रति हाम्रो भक्ति, हाम्रो तृष्णा। शनिबार एक दिन 2 घन्टा चर्च आएर मात्रै भक्ति हुँदैन। बुझ्दै हुनुहुन्छ? प्रभुलाई पहिलो स्थानमा राख्ने मानिसहरू हामी हुनुपर्छ। जागा रहो र प्रार्थना गर, जागा रहो र प्रार्थना गर। प्रभुलाई सुन्नुहोस् अनि प्रार्थना गर्नुहोस्। म तपाईँलाई भनौँ, तपाईँलाई कडा लाग्छ होला, लागिरहोस्, कम्तीमा हाम्रो प्रार्थना 1 घन्टा चाहिँ हुनैपर्छ। यदि तपाईँ साँचो विश्वासी भन्नुहुन्छ आफूलाई, बाउ भन्ने अनि बाउलाई भेट्नै नखोज्ने त्यस्तो हुन्छ त, अनि उहाँ हुनुहुन्छ। प्रार्थनासँग बस्ने हो कि कहिलेकाहीँ विषय नै चाहिँदैन। बुझ्दै हुनुहुन्छ? कहिलेकाहीँ विषय नै चाहिँदैन, जस्ट ढोका लगाउनुहोस् अथवा डिस्टर्ब चाहिँ हुनु भएन। हिजो पास्टर केशवले भने चाहिँ फोन चाहिँ बन्द गर्नुहोस् अनि बस्नुहोस् उहाँको उपस्थितिमा, सुनेर बस्नुहोस्, सुनेर बस्नुहोस्, कल्पना गरेर बस्नुहोस्, वचन मनन गरेर बस्नुहोस्, धन्यवाद दिएर बस्नुहोस्। जति प्रभुको उपस्थितिमा तपाईँ बस्नुहुन्छ नि, त्यति नै यो पृथ्वीमा तपाईँको जिन्दगी राम्रो देखिन्छ, असल देखिन्छ, सुन्दर देखिन्छ। हालेलुया। म तामाङ हुँ भन्ने कुराले होइन, म माल्टा तामाङको छोरा हुँ भन्ने कुराले होइन है, म यसो हेर्दाखेरि सुन्दर देखिन्छु भन्ने कुराले होइन, म प्रभुसँग कति समय बिताउँछु भन्ने कुराले मेरो प्रभावकारिता, मेरो प्रभावलाई देखाउँछ। यहाँनिर चेलाहरू है शरीरमा एकदमै, प्रभुले भन्नुभयो आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। शरीरलाई चाहिँ आराम र मनोरञ्जन मनपर्छ, आत्मालाई चाहिँ प्रार्थना मनपर्छ। शरीरलाई भोजन मनपर्छ, आत्मालाई वचन मनपर्छ। भित्र तपाईँको आत्मालाई प्रार्थना गर्न मनपर्छ तर शरीरलाई मन पर्दैन। अनि धेरैचोटि हामीले शरीरकै कुरा सुन्छौँ अनि मलाई प्रार्थना गर्न मन पर्दैन भन्छ। तपाईँको शरीरलाई मन नपरेको, शरीरलाई पिट्नु पर्ने हुन्छ, शरीरलाई बाँध्नु पर्ने हुन्छ, अझै मानेन भने फास्टिङ बस्नुपर्ने हुन्छ। खान्छस् लखा भनेर फास्टिङ बस्दिने, खान्छस् मासु लखा भनेर कहिलेकाहीँ गुन्द्रुक पकाएर खाइदिने। हालेलुया, आमेन। आत्मालाई मनपर्ने कुरा खोज्नुपर्ने हुन्छ। अनि हाम्रो आत्मालाई प्रभुको उपस्थिति मनपर्छ, हाम्रो आत्मालाई प्रार्थना मनपर्छ, हाम्रो आत्मालाई वचन मनपर्छ। हालेलुया, हालेलुया। यशायाह 56 अध्यायको 7 पद अनुसार परमेश्वर पनि हामीलाई उहाँको प्रार्थनाको घरमा ल्याएर आनन्दित तुल्याउन चाहनुहुन्छ।
प्रार्थना भनेपछि हाँस्ने मानिसहरू क्या। मैले मेरो चर्चमा आएर यो दिन चाहिँ हाम्रो होल नाइट प्रार्थना है भनेपछि कोही कोही चाहिँ हाँस्छ, आमेन भन्छ, कोही कोही चाहिँ। अनि म तपाईँलाई भनौँ, प्रार्थनामा समय दिनेहरू र प्रार्थनामा समय नदिनेहरू म भन्दिनँ, तर म अनुहार हेरेर नै कतिवटा कुरा म भनिदिन सक्छु। साँच्ची भनेको, प्रार्थनामा परिश्रम गर्नेहरूको मुहारमै मैले अर्कै किसिमको महिमा देख्छु, तर प्रार्थनामा समय नदिनेहरू धेरैचोटि एक्टिङ गरिराखेको हुन्छ, राम्रो छ, ठिक छ, खुसी छ, तर उनीहरूको भित्र खुसी हुँदैन। म प्राय भिजिटिङमा जाँदिनँ, विश्वासीको घरमा म जाँदिनँ, तर कहिलेकाहीँ जान्छु। अनि म त्यहाँबाट निस्किने बेला म थाहा गरिहाल्छु प्रभुको प्रेजेन्स त्यहाँ छ कि छैन भनेर। कतिजना विश्वासी घरबाट निस्किँदाखेरि शान्ति लाग्छ, कतिजनाको विश्वासी घरबाट निस्किँदाखेरि मलाई शान्ति लाग्दैन, त्यो म थाहा गर्छु। मैले भने है, 3 दिन 4 दिन एक हप्ता प्रार्थना नगरेको अब है, त्यो शारीरिक मान्छेलाई थाहा नहोला, आत्मिक मान्छेलाई त्यो थाहा भइहाल्छ। अनि म तपाईँलाई भनौँ प्रियहरू, लेख्नुहोस् यो तपाईँले, प्रार्थना चाहिँ पवित्र आत्माको स्कुल हो। बेस्ट टिचर पवित्र आत्मा हुनुहुन्छ। उहाँ तपाईँलाई सिकाउन चाहनुहुन्छ, बिजनेसमा उहाँ तपाईँलाई सिकाउन चाहनुहुन्छ, असल बुवा कसरी हुने उहाँ तपाईँलाई सिकाउन चाहनुहुन्छ, असल तरिकाले सेवाकाई कसरी गर्ने उहाँ तपाईँलाई सिकाउन चाहनुहुन्छ। अनि सिक्नको लागि त कापी कलम लिएर नम्र भएर आउनु पर्यो नि त, अनि सिकाउने। प्रार्थनामा बस्ने बानी गर्नुहोस् त। हिजो हामी प्रार्थना गर्दै थियौँ, अनि 1 घन्टा प्रार्थनापछि अनि मैले भने है, गहिरो रहस्य मेरो हृदयमा आएको छ, प्रार्थनाको गहिरो प्रकाश मेरो हृदयमा आएको छ। मैले भने के हो मलाई थाहा छैन, तर भोलि नै थाहा हुन्छ होला, तर मेरो हृदयमा गहिरो प्रकाश आएको छ, मलाई त्यो थाहा भयो। हिजो दुईटा वचन मैले सिकाइसकेपछि भोलि खास के सिकाउने मलाई खास थाहा थिएन, तर मलाई थाहा थियो पवित्र आत्माले गहिरो प्रकाश दिनुहुन्छ भनेर। अनि मैले भने है, भोलिको लागि मलाई गहिरो आवश्यक कुरा प्रभुले दिनुभयो। अनि मैले भने साथीहरूलाई है, तर के हो मलाई थाहा छैन, भोलि थाहा हुन्छ। अनि बिहान त्यो बरुरु आइहाल्यो, बिहान बरुरु। अनि सबै कुराहरू मैले नोटमा लेखेँ बिहान। हो, उहाँ गहिरो शिक्षक हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, उहाँले बुझाउनुहुन्छ। हालेलुया, हालेलुया। गहिरो एउटा थप तपाईँलाई म भनिदिउँ, प्रार्थनालाई प्रभावकारी बनाउनलाई उपवासलाई अभ्यास गर्नुहोस्। उपवास चाहिँ यो गम्भीर किसिमको प्रार्थना हो। अझै सुन्नु पर्यो उहाँलाई, अझै उहाँको इच्छा जान्नु पर्यो। अब तपाईँ फास्टिङमा आउनुपर्ने हुन्छ। फास्टिङ भनेको चाहिँ प्रभुको उपस्थिति भेट्नलाई, प्रभुको इच्छा थाहा, प्रभुको सुन्नलाई बाधा पुर्याउने सबै कुरालाई पन्छ्याएर प्रभुसँग हुन आउने त्यो उपवास हो क्या खासमा। भात नखानु मात्रै उपवास होइन। उपवास भन्छ, भात चाहिँ खाँदैन, घाँस काट्न गइराख्यो भने त्यो उपवास होइन। प्लिज घाँस काट्न जानु छ भने अलिकति खाएर जानुहोस्। प्रभुले त्यति साह्रो कडा गर्नुहुन्न। साँच्चै भनेको है, त्यस्तो हाम्रो परमेश्वर चाहिँ आज फास्टिङ तैँले किन भात खाइस्, तँलाई मैले जानेछु, त्यस्तो भन्नुहुन्न परमेश्वरले, प्लिज है। तर फास्टिङ महत्त्वपूर्ण छ। म आफै पनि फास्टिङ बस्ने गर्छु है। कम्तीमा हप्तामा एक दिन चाहिँ फास्टिङ बस्नुपर्छ भन्ने मेरो विश्वास हो। सक्यो भने बढाए पनि भयो। कतिजना फास्टिङ भन्छ अनि चाहिँ 12 बजीसम्म कहिले 12 बज्ला र जस्तो हुन्छ सुतेर बस्छ। फास्टिङ भनेको सिम्पली प्रभुसँग बस्ने हो। सबैले भन्नुहोस् त, उपवास भनेको प्रभुसँग बस्ने, उहाँलाई खोज्ने। आमेन। मत्ती 6 अध्यायमा जाउँ त। मत्ती 6 अध्यायको 5 पददेखि तल म तपाईँलाई पढेर सुनाउन चाहन्छु। जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहो है। ढोङ्गी कस्तो ढोङ्गी? तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। देखावटी प्रार्थना गर्ने चाहिँ ढोङ्गी बनाऊ है। प्रार्थना चाहिँ देखाउनको लागि गर्ने होइन। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन, हालेलुया। खास प्रार्थना चाहिँ खालि मानिसहरूको अगाडि होइन, गुप्तमा परमेश्वरसँग गरिने कुरा हो। सामूहिक प्रार्थनामा त हामी आउनु परिहाल्यो है, सबैको अगाडि हामीले प्रार्थना गर्नु परिहाल्यो। तपाईँको सामूहिक प्रार्थनामा आउने बानी छैन भने व्यक्तिगत तपाईँको प्रार्थना गहिरो नभएर पनि हो। जब तपाईँ सामूहिक प्रार्थनामा आउनुहुन्छ, व्यक्तिगत प्रार्थनाको लागि तपाईँलाई हौसला मिल्छ, प्रेरणा मिल्छ। जब तपाईँको व्यक्तिगत प्रार्थना राम्रो हुन्छ नि, तपाईँलाई सामूहिक प्रार्थनामा पनि आउन मनपर्छ। अनि मण्डलीमा सामूहिक प्रार्थना पनि महत्त्वपूर्ण छ। प्रेरित 12 अध्यायमा पत्रुस झ्यालखानामा पर्दाखेरि मण्डलीको सामूहिक प्रार्थनाले पत्रुसलाई त्यहाँनिर झ्यालखानाबाट छुटाएको छ। प्रार्थनाले इनाम पनि ल्याउँछ, प्रार्थनाले आशिष पनि ल्याउँछ, प्रार्थनाले निगाह पनि ल्याउँछ। हालेलुया। मानिसहरूलाई देखाउनको लागि होइन, मलाई प्रार्थना मनपर्छ भनेर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन। बाहिरभन्दा हाम्रो प्रार्थना चाहिँ गुप्तमा, मान्छेले देख्दैन तर गुप्तमा देख्नुहुने परमेश्वरले इनाम दिनुहुन्छ। अब म तपाईँलाई प्रश्न गरौँ, तपाईँको गुप्त प्रार्थनाको जीवन कस्तो छ? अथवा के तपाईँको गुप्त प्रार्थनाको जीवन छ? के व्यक्तिगत रूपमा प्रभुसँग दैनिक रूपमा, फेरि है कहिले काहीँ होइन। कोही विश्वासी हुन्छ क्रिसमसमा चाहिँ ए साथी बटुलेर आउँछ, ए साथी बटुलेर क्रिसमसमा आउँछ, क्रिसमस सकेपछि फेरि एक वर्ष देखिँदैन, होइन? कतिजनाको प्रार्थनाको जीवन पनि त्यस्तै हुन्छ। मैले सुनेको छु कतिजना विश्वास गरेको 15-20 वर्ष भइसकेको आमाहरूले हामीले आराधना गर्ने त चर्चमा मात्रै हो, ल हामीले प्रार्थना गर्ने त सङ्गतिमा मात्रै हो। प्रार्थना चाहिँ सङ्गतिमा मात्रै गर्ने कुरा, शनिबार मात्रै गर्ने कुरा होइन, यो प्रभुसँगको हिँडाइ हो दैनिक। आमेन। तपाईँको गुप्त प्रार्थनाको जीवनलाई बलियो बनाउनुहोस्। तपाईँको गुप्त प्रार्थनाको जीवनलाई बलियो बनाउनुहोस् प्लिज। 5 मिनट प्रार्थना गर्दै हुनुहुन्छ दिनको, अब 10 मिनट बनाउनुहोस्। 10 मिनट प्रार्थना गर्दै हुनुहुन्छ, केही छैन, ठिक छ, 15 मिनट बनाउनुहोस्। तर दैनिक रूपमा प्रभुलाई भेट्ने बानी गर्नुहोस्, दैनिक रूपमा प्रभुसँग बस्ने बानी गर्नुहोस्, दैनिक वचन पढ्दै, धन्यवाद दिँदै, प्रशंसा गर्दै है, विषयहरू सँगालेर है प्रभुसँग कुरा गर्ने बानी बसाल्नुहोस्। अनि तपाईँको गुप्त प्रार्थनाको जीवन बलियो छ भने बाहिर मानिसहरूले तपाईँको गवाही सुनेर अचम्म मान्नेछ, धन्यवाद दिनेछ। कुनै कुराले तपाईँको प्रार्थनाको जीवनलाई, प्रार्थनाको समयलाई बाधा नपुऱ्याओस्। बरु फास्टिङ बस्नुपर्छ भने बस्नुहोस्। धेरैलाई फास्टिङ चाहिएको छ, भातबाट, फोनबाट। इजकिया फ्रान्सिस भन्ने एकजना प्रोफेटले यसरी भन्नुहुन्छ, ऊ बेला फोन सोन हुन्थेन, प्रार्थना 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 प्रार्थना। अनि उहाँको विशाल सेवकाई छ, उहाँले भन्नुहुन्छ त्यो प्रार्थनाले जमाएको यो सेवकाई भनेर। अनि उहाँले यसरी भन्नुहुन्छ, धेरै सेवकाईहरू अहिले है मान्छे यो फोन चलाउने बानीले खाइदिएछ अरे क्या। प्रभु नयाँ नयाँ सेवकाई दिन चाहनुहुन्छ, नयाँ नयाँ बुद्धि दिन चाहनुहुन्छ। यो ठाउँको है युवाहरूलाई कसरी जित्ने, यो ठाउँको नेताहरूलाई कसरी जित्ने, यो ठाउँको जातिहरूलाई कसरी जित्ने, कस्तो कस्तो सेवकाईको खाँचो छ उहाँ है त्यो बुद्धि आइडिया उहाँ दिन चाहनुहुन्छ। सुन्नको लागि फुर्सद भयो बिहान उठे फेसबुक फेरि अहिले यस्तो छ कि 1 मिनट भनेर चलाउनु कि 20 मिनट त त्यतिकै गइराखेको हुन्छ। प्रार्थना गर्दा हो 3 मिनटमा 3 चोटि हाई गर्ने। फेसबुक त कहिले काहीँ 1 घन्टा भइसक्यो थाहा पनि पाउँदैन। अनि इन्डाइरेक्ट रूपमा, अप्रत्यक्ष रूपमा शैतानले है यसरी तपाईँको प्रार्थनाको जीवन खाइदिने बित्तिकै अरू खाइदियो क्या। त्यो भएर प्रार्थनाको म तपाईँलाई भन्छु है, अरू जेसुकै होला, प्रार्थनाको जीवनलाई चाहिँ अब आजबाट अलिकति हेर्नुहोस्। तपाईँले जागा रहो भन्ने त्यसलाई इङ्ग्लिसमा चाहिँ वाच भनेर रहेछ क्या, विचार गर भनेको, हेर भनेको। तपाईँको प्रार्थनाको जीवनलाई विचार गर्नु। प्रार्थना चाहिँ हतियार हो, ठुलो शक्ति हो। तपाईँले आज प्रार्थना गर्दै हुनुहुन्छ नि, तपाईँको आजको प्रार्थनाले तपाईँको भोलि निर्माण गर्दैछ, भोलि भविष्य निर्माण गर्दैछ। मैले भने खालि माग्ने मात्रै होइन, माग्ने मात्रै प्रार्थना चाहिँ यो लो लेभलको प्रार्थना हो।
माग्नु पनि पर्छ, तर खास प्रार्थना चाहिँ प्रशंसा गर्ने, उपस्थिति खोज्ने, उहाँको मुहार खोज्ने। हालेलुया। अन्य भाषामा प्रार्थना गर्ने, अन्य भाषामा उहाँसँग सङ्गति गर्ने क्या, आत्मिक गान गाओ भन्छ नि, ओ उहाँको उपस्थितिमा बुझ्दै हुनुहुन्छ। सोचलाई, कल्पनालाई आत्माको कुरामा ल्याउने, प्रभुको उपस्थितिमा ल्याउने, जे गर्दा पनि हुन्छ। यसरी गर्नुपर्छ भनेर प्रार्थनाको कुनै त्यो फर्मुला सूत्र हुँदैन। लम्पसार गरेर गर्दा नि हुन्छ, उभिएर गर्दा नि हुन्छ, आँखा हेरेर गर्दा नि हुन्छ। जस प्रभु र तपाईँ ठिक तरिकाले समय बिताउनुहोस्, सबै प्रकारले समय बिताउनुहोस् उहाँसँग है, तर समय चाहिँ बिताउनुहोस् प्लिज। मर्कुस 1:35 पदमा उज्यालो हुनुभन्दा धेरै अघि बिहानै उठेर उहाँ एकान्तमा गएर प्रार्थना गर्नुभयो। त्यो उहाँको तृष्णाले उहाँलाई उठाएको, आत्माको तृष्णाले। समय बिताउनलाई तपाईँको शरीरलाई बसमा राखेर प्रार्थनाको मानिस हुनुहोस्। तपाईँको एउटा निर्णयले म अब प्रार्थना गर्ने मानिस हुन्छु, म अब प्रार्थनामा जिउने मानिस हुन्छु भन्ने यो निर्णयले तपाईँको परिवारको, तपाईँको मण्डलीको, तपाईँको ठाउँको, तपाईँको राष्ट्रको गन्तव्य परिवर्तन हुन सक्छ। हालेलुया, हालेलुया, आमेन। त्यो वृद्ध अगमवादिनी त्यो हन्नामा भएको जस्तो त्यो प्रार्थनाको स्पिरिट तपाईँले ग्रहण गर्नुभएको होस्। अनि मैले यो बोल्दै गर्दाखेरि यो प्रार्थनाको आत्मा है यहाँनिर बग्दैछ। जसले इच्छा गर्छ, जसले चाहन्छ, तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। यो आत्मालाई ग्रहण गर्नुहोस्, पवित्र आत्मालाई धन्यवाद दिनुहोस् अनि एउटा निर्णय गर्नुहोस्, म आजबाट प्रार्थना गर्ने मानिस हुनेछु। हालेलुया। ए मैले त प्रभुको लागि केही गर्न सकिनँ, प्रार्थना गर्न थाल्नुहोस्। भोलि तपाईँकै घरानाबाट तपाईँको छोरा, तपाईँको नाति पनाति प्रभुले उठाउनुहुन्छ। हालेलुया, आमेन। वाह, धेरै विश्वासीहरूको छोराछोरी पुरा बिग्रिराखेको हुन्छ, पुरा भत्किराखेको हुन्छ। म धेरै यसमा केही पनि भन्न चाहन्न, तर प्रार्थनाको जग बलियो भयो भने त्यहाँ प्रभुले काम गर्नुहुन्छ। हालेलुया।